सिमानादेखि जाऊँ न। ल।
नहाँस्नु।
हाँस।
ल।
एकछिन ल, म सिरियस हुन्छु, सिरियस हुन्छु क्या एकछिन।
पानी खाऊ, पानी खाऊ।
तिलकले यसरी भन्छ कि अब फेरि ल अब के सुनाउने क्या। खान्छु नि म त।
ओके, हामी नभेटेको कति भयो रे?
हामी नभेटेको त एक महिना मसँग चाहिँ।
ओके, अनि तिमीसँग त साँच्चै धेरै नै भयो है।
मसँग अलमोस्ट त्यस्तै 2 महिना भन्दा त्यस्तै त्यस्तै होला, एकचोटि चाहिँ भेटेको थियो।
हामी दसैँभन्दा अगाडि चाहिँ एकचोटि भेटेका थियौँ, त्यसभन्दा पछि हामी भेटेनौँ। जस कस्तो भयो साँच्चै दसैँ तिहार ओभरअल भन्नुपर्दा कस्तो भयो सनिसाको?
यसपालिको दसैँ तिहार ठिकै भयो भनौँ,
ओके, भनेको
त्यस्तो रमाइलो पनि भएन पहिला जस्तो।
ओके, अनि तिम्रो चाहिँ कस्तो भयो दसैँ तिहार?
हाम्रो त टिका थिएन, तर पनि आफ्नै काममा हिँड्दा हिँड्दै अलिकति बिजी नै भएँ। तर पनि जे होस् दसैँ र तिहारको बिचमा अब दाइ दिदीको बिहेमा पनि पार्टिसिपेट गर्न पाएर रमाइलै भयो भनौँ न। मेरो चाहिँ रमाइलै भयो,
ए, भनेपछि दसैँ तिहारमा चाहिँ एकदमै त्यो बिहे सँगसँगै अब फ्यामिलीसँगको ग्यादरिङ त रमाइलो नै हुन्छ।
ग्यादरिङ रमाइलै भयो।
म चाहिँ योचोटि दसैँमा घर जान पाएन, अलिकति अफिसियल्ली कामले गर्दाखेरि पनि यतै अलिक बिजी भएँ। सो तर दुःख छैन, म यतै पनि धेरै रमाएँ दसैँ तिहारमा। र त्यसभन्दा अगाडिको मोमेन्ट चाहिँ यो जेएनजी आन्दोलन हुँदाखेरि कता थियो? यतै काठमाडौँ थियो कि बाहिर थियो दुइटैजना?
काठमाडौँ नै थियो।
काठमाडौँको। यसमा चाहिँ जेएनजी आन्दोलन कस्तो कस्तो फिल भयो तिमीलाई चाहिँ?
अब कस्तो हुने, अब गर्न खोजेको त राम्रै हो, कुनै राम्रै गर्यो, कुनै चाहिँ अलिकति नगर्न पर्नेहरू पनि भयो, त्यही हो।
ओके, अबको चाहिँ कस्तो होला? अब हुन्छ नि त्यतिखेरको त्यो जब जेएनजी आन्दोलनले एकचोटि त अब एकदमै त्यो बिचको समयमा चाहिँ ए सरकार त ढल्यो है भन्ने किसिमको अवस्थामा चाहिँ तिमीलाई चाहिँ कस्तो फिल भइरहेको थियो त्यतिखेरको मोमेन्ट?
एउटा कुराले त अब खुसी पनि लाग्थ्यो होइन, किनकि नयाँ सत्ता आउँदैछ। अब हाम्रै बाबा हजुरबुवाले हुँदाखेरि नै उनीहरूले नै राजनीति गरिरहेको थियो होइन। अब कहिले कहिले त अब हामीलाई नि लाग्छ नयाँ पुस्ता आयो भने केही चेन्ज हुन्छ कि भन्ने पनि लाग्थ्यो।
जेएनजी आन्दोलन सँगसँगै हामी पनि पहिले त्यस्तै नै कामहरू गरिरहेको थियौँ नि त। मैले त्यही भएर चाहिँ अब हुन्छ नि हामी यहाँ चाहिँ एउटा टिम भएर नै काम गरिरहेको थियौँ। साँच्चै भन्नुपर्दाखेरि चाहिँ यो म अहिले जुन स्टेजमा छु त्यो स्टेजमा आउनको लागि मलाई लाग्छ हाम्रो टिमको एकदमै धेरै महत्त्वपूर्ण योगदान छ के, जसले गर्दाखेरि मलाई त्यो कलेज लाइफमा हुन्छ नि कोही कलेजमा एउटा संस्था दर्ता गरेर त्यो किसिमको एचिभमेन्ट गर्छ भन्ने हामीलाई लागेको थिएन है। त्यतिखेरको मोमेन्ट साँच्चै सरस्वती सामाजिक समाज कार्य दर्ता गर्दाखेरिको कस्तो अनुभव भएको थियो त्यतिखेरको मोमेन्ट?
त्यो बेलामा त अब कति ठाउँमा भागदौड भयो, कहिले भोकै हिँडियो, कहिले खाएर हिँडियो, तर राम्रो थियो सपोर्ट साथीहरूको पनि भनौँ न।
जे होस् एकजुट भएर काम गर्नाले धेरै हामी माथि पनि पुगिसक्यौँ, तर पुगिसकेका थियौँ, तर दुर्भाग्यवश साथीहरू सबैको आफ्नो आफ्नो बाटोमा हिँड्दा हिँड्दै छुट्यो पनि साथ। त्यसैले हामीले अब त्यो पुरा गर्न सकेनौँ, तर पनि ठिकै छ।
जे होस् त्यतिखेरको कलेजको लाइफ है, जुन चाहिँ सरस्वतीमा चाहिँ एउटा हाम्रो छुट्टै इमेज त नभनौँ, जे होस् आफ्नो एउटा पोर्टफोलियो ल है समाजको लागि चाहिँ यो गर्नुपर्छ भन्ने किसिमको चाहिँ थियो नै। अनि त्यसमा चाहिँ अब सनी के अरे सिमानाको चाहिँ त्यसभन्दा पछि अब कलेज लाइफमा चाहिँ हुन्छ नि कलेज ए बिएसडब्लु नै पढ्नुपर्छ भन्ने किसिमको कस्तो के थियो त्यतिखेरको तिमी फर्स्ट इयरमा जोइन हुँदाखेरि?
त्यस्तो त खासै केही थिएन। खासमा त अब ठ्याक्क +2 क्लियर गऱ्यो, अनि चाहिँ हुन्छ नि त्यो मेरो लाइफमा कहिले पनि त्यो अगाडि गाइड गर्ने मान्छे नै पाएन कि मैले। अनि त्यसपछि डाइरेक्ट ल काठमाडौँ जाने यत्तिकै अब बाबाले ल काठमाडौँ गएर पढ्ने, तर के पढ्ने केही थाहा थिएन होइन। तर जे होस् हाम्रो एकजना दिदी थियो, अनि उसले नै ल मैले पढिरहेको छु यस्तो, तैपनि अब ऊ चाहिँ पहिला हिस्ट्री ब्याकग्राउन्डबाट थियो, अनि म चाहिँ अब एजुकेसन ठिकै छ, पढ्दाखेरि राम्रै हुन्छ। अनि अहिले मेजरमा चाहिँ साइकोलोजी पनि एड थियो होइन, साइकोलोजीमा राम्रो छ गर्न त भन्ने कुरा आयो। अनि त्यसपछि मात्रै जोइन गरेँ हो, नै भने त्यस्तो यही पढ्छु भनेर चाहिँ काठमाडौँ आएको चाहिँ होइन।
ए, तिम्रो चाहिँ लक्ष्य नै अर्को थियो है, जुन चाहिँ नर्सिङको कुराहरू पनि गर्दै थियो, त्यो कुरा चाहिँ कस्तो एकचोटि?
नर्सिङ त +10 क्लियर गऱ्यो, अनि त्यसपछि त्यति बेला अब ब्रिज कोर्स गर्नुपर्ने त्यो हुन्छ नि, त्यो मैले लाइफमा गाइड गर्ने मान्छे नै पाइनँ के। लाइफमा गाइड गर्ने मान्छे एकदम खाँचो पर्ने रहेछ भन्ने कुरा चाहिँ अहिले मलाई फिल हुन्छ होइन।
ओके।
अनि 10 क्लियर गर्यो, अनि यत्तिकै के ल नर्सिङ पढ्ने कुरा आयो, अनि फर्म भर्यो। सबैको अब आफ्नो आफ्नो बाटोतिर लाग्नु पऱ्यो नि त, त्यही भएर त्यसकै भागदौडमा छौँ हामी अहिले।
ए ओके ओके। साँच्चै हामी नभेटेको पनि है लगभग धेरै नै भयो। हामी ब्याचलर पढ्दाखेरि जोइन भएको साथी, तर एकाएक बिचमा हामी कहाँ कहाँ छोड्दै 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 अहिले चाहिँ एकदमै हुन्छ नि धेरै टाढा चाहिँ पुगेको छैन, तर टाढा पुग्ने दौडमा नै छौँ भन्दा सुनेको थिएँ भनेको।
के को इक्जाम भन्छ नि, इन्ट्रान्स, त्यही भन न, त्यही Entrance इक्जामको लागि चाहिँ अब प्रिपेयर गर्नु पर्यो।
ए इन्ट्रान्स, इन्ट्रान्स इक्जाम they.
ब्रिज कोर्सहरू त केही थिएन मेरो। अनि मम्मीले त्यसकै लागि तयारी गर भनेर एउटा बुक ल्याइदिनु भएको थियो। यत्तिकै कि त्यही यत्तिकै हेऱ्यो। अनि अर्को चाहिँ मलाई सिएमए पढ्नलाई पनि फर्म भरिदिनु भएको थियो होइन। सिएमएको चाहिँ म इन्ट्रान्स दिन गएन, मलाई त्यो आफूलाई पनि इन्ट्रेस्ट थिएन, त्यही भएर नि होला। अनि तर म नर्सिङको लागि चाहिँ गएको थिएँ, बुटवलमा सेन्टर परेको थियो। तर यत्तिकै भए पनि नपढी भए पनि वेटिङमा चाहिँ नाम निकाले चाहिँ हो।
ए
अनि पछि चाहिँ अब त्यस्तै भयो, पछि पढेन।
त्यस्तै त्यस्तै भएर चाहिँ पछि ब्याचलरमा पुग्यो। ओके। अनि सनिसाको चाहिँ बाल्यकाल कस्तो बित्यो, त्यसभन्दा पछि अब कलेज लाइफ +2 हुँदै अहिले ब्याचलर लाइफसम्म आउँदाखेरि कस्तो अनुभवहरू बटुल्यौ? सबैको आफ्नो अनुभव हुन्छ। अनि
बाल्यकाल त अब ठिकै बित्यो। अब त्यस्तो धनी फ्यामिलीबाट नि ऊ बिलोङ गर्दैन, ठिक मिडियम भनौँ न, त्यस्तैबाट अब हुर्कियो। अनि +2 पनि अब होटल म्यानेजमेन्टबाट पढ्यो। अनि अब म खासमा +2 पछि पढ्दिनँ भनेर बसेको थिएँ। अब फोर्स गर्नुभयो भिन्नहरूले, अनि पढ्नुपर्छ, किन स्टप गर्ने, पढाइ कन्टिन्यू गर्नुपर्छ भनेर। अनि यहीँ सरस्वतीमा जोइन भयो। अनि त्यसपछि त्यहाँ पनि अब के पढ्ने थाहा थिएन। त्यतिकै अब बिएसडब्लु अब त्यो पढ्यो भने अब सोसल वर्कर, अलिकति सोसल वर्कर भयो भने अलिकति सजिलो हुन्छ, अनि केटी मान्छेलाई चाहिँ अलिक सजिलो हुन्छ छोरी मान्छेलाई, अनि समाज कार्यमा भनेर अनि त्यस्तो भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त पढौँ भनेर त्यो जोइन भयो। त्यही सिलसिलामा तिमीहरूसँग भेट भयो।
मैले चाहिँ +2 उता अछामबाटै दिएको। अछाममा पनि मेरो एकदमै स्मरणीय टाइपको हुन्छ नि अनुभवहरू, धेरै कुराहरू। अब गाउँठाउँमा के हुन्छ भने त्यति धेरै पढाइमा ध्यानहरू राख्दैनन्, अनि पढाइमा ध्यान नभएपछि यताउति डुल्दै हुन्थ्यो। तर मैले चाहिँ मोस्टली फ्यामिलीबाट पनि त्यस्तै सपोर्टहरू थियो, अनि फ्यामिलीबाट सपोर्ट पनि पाएँ। र पछि चाहिँ +2 सकिसकेपछि +2मा फेरि मेरो चाहिँ छुट्टै एउटा मेमोरी छ, जुन चाहिँ +2मा चाहिँ हाम्रो घरदेखि +2सम्म जानको लागि 1.5 घन्टा हिँड्नुपर्छ, भनेको 1 घन्टासम्म चाहिँ हामीले हिँड्नै पर्छ। भनेको त्यति डिस्टेन्सको टाढामा हामीले बिहानै लगभग 8 बजी हिँड्यो भने हामी त्यही 9 बजेतिर त्यस्तोमा चाहिँ स्कुलहरू पुग्थ्यौँ कि। अनि त्यहाँ अब बिच बाटोमा जाँदाखेरि है साथीसँगको त्यो रमाइलो यात्रा पछि अनि +2को यात्रामा चाहिँ एकदमै हुन्छ नि सोसल मिडियामा पनि अलिकति बढी एक्टिभ हुने, अनि कम्युनिटीसँग अथवा क्लबहरूसँग पनि त्यही किसिमको एउटा इन्भाइरोमेन्ट मिलेर पछि नर्मल्ली क्लबहरूको पनि अध्यक्ष हुने त्यस्तो कामहरू गर्दै +2मा चाहिँ अनि मेजर इङ्ग्लिस लगेँ। मेजर इङ्ग्लिस लग्ने एकजना मात्रै थिए +2मा। अब त्यो चाहिँ मेरो पहिल्यैदेखि नै मेजर इङ्ग्लिस चाहिँ पहिले सानैदेखि नै इङ्ग्लिस चाहिँ पढ्नुपर्छ है, यो चाहिँ मेरो इच्छाको विषय हो भन्ने लाग्थ्यो। त्यही किसिमले नै पनि म चाहिँ +2मा हुन्छ नि ल है म चाहिँ पढ्छु भनेर सबै साथीहरूलाई कलेक्ट गर्न खोजेँ, तर कोही साथीहरू चाहिँ म तर्फ चाहिँ मेजर इङ्ग्लिसमा आउनु भएन। अनि सर फेरि कस्तो भयो भने अब पढ्ने एकजना मात्र भए स्कुलले एकजनालाई मात्रै पढाउँदैन भन्ने किसिमको कुराहरू आउन थाल्यो। अनि त्यसको लागि चाहिँ मैले वडासँग निवेदन मागेर म चाहिँ यो पढ्छु है भन्ने किसिमले चाहिँ वडाबाट निवेदन मागेर स्कुलमा पेस गरेर त्यतिखेर आफू नर्मली बाल क्लबको अध्यक्ष के के भन्ने हुन्थ्यो। +2 पास गरिसकेपछि अब चाहिँ के गर्ने भन्ने भयो। अनि फेरि आफूलाई चाहिँ यतातर्फ त्यतिखेर यो सामाजिक कार्य समाजसेवा भन्ने के हो थाहा थिएन, तर रुचि चाहिँ के थियो भने यो क्षेत्रमा चाहिँ म काम गर्न पाऊँ है भन्ने किसिमको क्युरिसिटी चाहिँ पहिल्यैदेखि थियो कि। अनि त्यो क्युरिसिटी चाहिँ पहिल्यैदेखि हुँदाहुँदै गर्दाखेरि पनि म एकदमै यो सामाजिक क्षेत्रमा बढी रुचि राख्थेँ। त्यो चाहिँ अनि त्यहाँभन्दा पछि चाहिँ मेरो जर्नी सुरु भयो कि यो सोसियोमा। अनि त्यसभन्दा पछि हामी यसरी नै साथीहरूसँग हामी कनेक्टेड भयौँ। अनि ब्याचलरमा आउँदाखेरि अब फर्स्टमा साँच्चै म ब्याचलरमा कस्तो थिएँ यसो देख्दाखेरि कस्तो लाग्थ्यो?
कस्तो कस्तो यस्तो सोझो अब हुन्छ नि, भर्खरै गाउँतिरबाट आएको जस्तो सोझो अनि धेरै नबोल्ने जस्तो लाग्थ्यो सुरु सुरुमा त। अब पछि पछि बिस्तारै साथी हुँदै गएपछि त अब ए यो पनि बोल्ने रहेछ यसरी भन्ने थाहा भयो।
अनि सिमानालाई?
मलाई त अरू अरू त मैले खासै त्यस्तो नोटिस चाहिँ गरेन। मलाई चाहिँ त्यही याद छ कि तिमी चाहिँ त्यो फर्स्ट बेन्चमा जहिले बस्थ्यौ, हामी चाहिँ अब हल्ला गर्ने पछाडि पछाडि बस्थ्यौँ होइन। त्यही अनि सरहरूले सोद्धाखेरि नै क्वेसनको एन्सर गर्ने त्यस्तो क्या। हुन त हामी फेरि अलिकति त्यो जाने पनि नभनिदिने है साथीहरूसँग, होइन यत्तिकै बसौँ न त भन्ने खालको हुन्थ्यो। तर होइन, तिमी चाहिँ पहिलेदेखि नै अलिकति एक्टिभ नै थियौ।
मेरो त्यो पहिलेदेखि नै त्यो एक्टिभ भन्दा नि त्यो मलाई चाहिँ एकदमै यो सामाजिक क्षेत्रमा पहिलेदेखि नै अलिक बढी नै इच्छा थियो र कारणवश अहिले यो क्षेत्रमा अनुभव बटुल्दै हरेक कुराहरू गर्दै अहिले यहाँसम्म पुग्यौँ। एसएसडब्लुको संस्था दर्ता गर्दाखेरि
त्यसको लागि त कता कता जानु पऱ्यो नि, तर थाहा नभएको कुराहरू पनि थाहा भयो, कति नलेज त्यहाँबाट पाइयो नि त हामीले, ए यस्तो गर्न पर्ने रहेछ, यहाँ जान पर्ने रहेछ, यस्तो मान्छेसँग भेट्न पर्ने रहेछ भनेर थाहा पनि भयो नि त त्यहाँदेखि।
भयो।
अरू त पछिको कुरा हो, हामीलाई त त्यो एक्ज्याक्ट लोकेसन कहाँनिर छ भन्नेसम्म थाहा थिएन कि हामी त्यस्तोसम्म पनि भएको थियो भनौँ न।
हो, सबै दौडेर है, ल यहाँ फेरि मैले फोन गरेर ल सिमाना यहाँ चाहिँ आउनुपर्छ है भनेर फेरि तिम्रो सिग्नेचर चाहियो एउटा।
अनि
तर मैले दुःख चाहिँ धेरै दिएँ है दुइटैजनालाई।
त्यो बेलामा होइन दुःख गरेर पनि त दुःख गरे जस्तै भएको थियो नि त त्यो बेलामा।
ठिकै छ।
हो, त्यो पनि हो। ओके, अनि अहिले चाहिँ अब रिसेन्टली अहिलेको अवस्थामा के गर्दै हुनुहुन्छ, के गर्ने तयारीमा हुनुहुन्छ? मैले चाहिँ सुनेको सिमाना चाहिँ अब केही समयपछि चाहिँ बाहिर उड्दैछ अरे, अनि त्यो मोमेन्ट हुन्छ नि, कसरी बाहिर जाने इच्छा आयो अनि हरेक कुराहरू कसरी चाहिँ त्यो अनुभव यसो सेयर गर न।
त्यति बेला त भर्खर कति हामी थर्ड इयर रनिङ थियो होइन। अनि खासमा चाहिँ अब अहिलेको जस्तो अहिलेको जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि ठ्याक्क 12 क्लियर गर्ने बित्तिकै बाहिरै जाने भन्ने सोच त्यो बेलामा चाहिँ हाम्रो अब त्यस्तो थिएन। अलि हामी कति त्यस्तै थर्ड इयर पुग्दाखेरि चाहिँ सबजना जान लाग्यो
थर्ड इयर।
हो हो हो।
अनि सबैजना गयो। अब आफूलाई पनि कस्तो जानु मन लाग्यो नि त, सबजना गइरहेछ। अब फेरि पढाइ पनि अब त्यस्तो मन लागेर पढाइ नि होइन, अब त्यस्तै त्यस्तै थियो होइन पढाइ।
हो हो।
अनि त्यसपछि एकजना मेरो साथी थियो जुन अब मेरो बेस्ट फ्रेन्डै थियो होइन। अनि उसले ल जापान जाने हो त, ल सँगै पढौँ न त भन्ने कुरा होइन। अनि फेरि त्यो बेलामा सबजना जापान गएको छ, जापान गएको छ। मलाई फेरि त्यो सबजना गएको देखेर जापान जानै मन लागेन। अनि त्यसपछि हुन त मेरो सानैदेखि नर्सिङमै गर्ने एउटा इच्छा थियो होइन। अनि त्यो मेरो एकजना साथी थियो क्या, सँगै 10सम्म पढेको। अनि उसले मलाई भनेको थियो जर्मनतिर पनि राम्रो छ, एकचोटि बुझेर गर न, म पनि पढिरहेको छु भनेर भन्यो। अनि त्यतातिर अलिकति इन्ट्रेस्ट बन्न लाग्यो क्या। अनि सबै अब अनलाइनतिर कन्सल्टेन्सी खोज्न लागेँ होइन, खोजेँ पनि अब पढेँ, अब त्यस्तै होस्। अनि इक्जाम दिने बेला आयो, इक्जाम दिएँ, फेल भएँ। अब हुन त बेसिक लेभलबाट इक्जाम दिएको भए त सायद गर्थ्यो होला पनि। अनि डाइरेक्ट B1को इक्जाम दिन लागेँ होइन। B1को इक्जाम दिने बेलामा चाहिँ फेरि पढेपछि बिचमा ग्याप भयो, ग्याप भएपछि त्यो सबै बिर्सिँदो रहेछ कि, त्यो कन्टिन्यू नै भएन।
बिर्स्यो। ओके।
यत्तिकै हावातालमा इक्जाम दियो, हुन फेरि म पहिल्यै सिरियसै नहुने मान्छे पढाइको मामलामा है, अनि फेल भयो। अनि फेरि पछि अब ग्याप भयो, अब कलेज पनि जसरी नै बाहिरै जाने हो। अब कलेजमा फेरि अब एक त सोसल वर्कको फिल्ड भिजिट जानुपर्ने, अनि अर्को चाहिँ फेरि साइकोलोजीको इन्टर्न गर्नुपर्ने।
पर्ने हो।
अब सोसल वर्कमा मेन भनेकै भोलिन्टियर त अब चाहियो नै चाहियो जता पनि होइन।
त्यही फिल चाहियो
अनि त्यसपछि हुँदा पनि टाइम नमिल्ने, अब कसरी म्यानेज गर्ने, एउटा त चुज गर्नु पऱ्यो, जसरी नै बाहिर जानु छ अब होस् यता छोडिदिउँ बाहिरैको लागि गरौँ भन्ने भयो।
पऱ्यो।
फेरि पछि फेरि फर्म भऱ्यो, त्यति बेला यति पढेँ है, यति पढेँ, फेरि नै फेल भएँ।
ए ओके।
अनि फेरि फेल भयो, त्यो बेला A2मा फेल भएँ। अनि पछि अब यत्तिकै भइरहेको थियो, अब टेन्सन पनि भयो होइन। अब घर अब एउटा एज हुने रहेछ कि, अब घरमा पनि पैसा कति माग्नु होइन, किन अब आफूले जब गऱ्यो भने आफ्नो लागि हुने रहेछ। अब आफ्नो लागि गर्न सक्यो भने चाहिँ अब बाबा आमा पनि जस छोरीले केही न केही गरिरहेछ, आफ्नो लागि त गरिरहेछ भन्ने कुरामा एकदम एउटा सेक्योर फिल चाहिँ हुनुहुन्छ नि त। अनि त्यसपछि अब जब पनि गर्न लाएँ। अनि जस मेरो यही ब्याचलर पढ्दाखेरि साइकोलोजी पढाएको थिएँ, त्यही भएर यो फिल्डमा पनि मलाई धेरै हेल्प भयो, एबनर्मल बच्चाहरूसँग काम गर्न पाएँ, अरू त्यही यो बच्चाहरूसँग धेरै काम गर्न पाएँ, घुलमिल भइयो, माया पनि एकदमै लाग्छ उनीहरूको, सम्झना मेमोरीहरू टन्नै छ।
ए ओके ओके। ए ओके।
अनि त्यसपछि फेरि फर्म खुल्यो, अनि यो फेरि हाम्रो ल्याङ्ग्वेजको फेरि फर्मै डेटै नखुल्ने कि इक्जामको लागि है, एकचोटि खुल्छ कति धेरै स्टुडेन्ट हुन्छ।
ओ ओ
अनि फेरि पछि फर्म भर्यो, अनि त्यसपछि त्यो बेलामा चाहिँ पास गरेँ मैले। अनि यत्तिकै बसिरहेको थिएँ, मेरो एकजना साथी थियो सफलता भन्ने, जस उसले चाहिँ मलाई धेरै हेल्प गर्यो भनौँ न। अहिले चाहिँ म बाहिर जान लागिरहेको छु, यो जर्नीमा चाहिँ एकदम हेल्प गर्यो उसले।
ए ओके।
अनि त्यही हो, अब चाहिँ जाँदैछु, मेरो नेक्स्ट सन्डे फ्लाइट पनि छ।
त्यस्तै। ल।
त्योभन्दा अगाडि तिमीहरूसँग यसरी बसेर कुराकानी गर्न पाउँदा अब एकदमै खुसी छु क्या म। हुन्छ होला यतिसम्म त गरेँ होइन।
र
होइन मेरो साथीहरू कति धेरै छ कि बिचमा क्वाइट पनि गरेँ होइन ल्याङ्ग्वेज, अलिकति गाह्रै पनि टफ छ नि त ल्याङ्ग्वेज। अनि मलाई चाहिँ के हुन्छ होइन, अब कलेज त छोडिदिइसकेँ मैले, यसकै लागि त छोडिदिइसकेँ, किन नगर्नु भनेर जस मैले चाहिँ हार मानेन, गिभअप चाहिँ गरेन। त्यही भएर पनि होला अहिले यतिसम्ममा पुगेको छु भनौँ न।
ओके। ओके, त्यो मान्छेमा चाहिँ हुन त हामीले साँच्चीकै त्यो एउटा गिभअप चाहिँ गर्नु हुँदैन रहेछ है। जुन कुराहरू चाहिँ म गर्छु भनेपछि त्यसको सफलताको उचाइ हुन्छ नि नपुग्दासम्म, तर हामी चाहिँ के गर्छौँ भने हामी उचाइमा मात्रै दौडिरहेको हुन्छौँ कि हामी उचाइ छुनलाई मात्रै हुन्छ नि त्यहाँ दौडिरहेको हुन्छौँ, तर हामीले गन्तव्य रोजेको हुँदैन कि हरेक कुराहरूको। तर तिमीले चाहिँ जुन आफ्नो गिभअप गर्नको लागि पनि आफ्नो गन्तव्यलाई चाहिँ छोडेनौ, जुन कुराहरू आफ्नो गन्तव्यमा जाँदै गर्दाखेरि चाहिँ उचाइको बाटोमा अहिले पुग्न सफल भएको छ नि त। जे भए पनि नेपालमै बसेर पनि सबै कुराहरू गर्न सकिन्छ भने तर विदेशमा गएर पनि केही कुराहरू सिकिन्छ नि त, त्यो पनि एउटा बाटो हो। अनि अर्को कुरा चाहिँ अब हामीले हरेक कुराहरू गर्दै गर्दाखेरि कतिपय कुराहरू गुमाउँछौँ नै है, कतिपय कुराहरू पाउँछ नै। यो भनेको हाम्रो, मलाई लाग्छ हाम्रो मानवको चाहिँ यो एउटा प्रक्रिया नै रहेछ कि कहिले दुःख कहिले सुख होइन, कहिले सफलता कहिले केही, यो मान्छेमा दौडिरहने रहेछ क्या हुन्छ नि, यो समय चक्र जस्तै घुमिरहने रहेछ। अनि सनिसाको चाहिँ कस्तो हुँदैछ, कस्तो गर्ने तयारीमा छौ, अबको अहिलेको प्लानिङ के छ?
अहिले त त्यस्तो प्लानिङ खासै केही पनि छैन, अब बिस्तारै हेरौँ के हुँदै जान्छ।
ओके।
अनि तिम्रो अहिलेको ऐना फाउन्डेसन कस्तो चलिरहेछ?
मेरो त ऐनाको त ठिकै चलिरहेछ अहिले। मेरो जर्नी पनि एकदमै पहिलेको जस्तै दौडिरहेको छु, गन्तव्यमा हिँडिरहेको छु हुन्छ नि। अहिले रिसेन्टली मात्रै हामी एउटा आइसिटी अवार्डमा चाहिँ नोमिनेसन गरेको थियो, त्यसको सेमी फाइनलिस्ट पुगेर पनि अहिले हाम्रो पब्लिक भोटिङ सुरु पनि भइरहेको छ। त्यो पब्लिक भोटिङबाट अब पब्लिकले चाहिँ हामीलाई कतिको माया गर्नुहुन्छ, जुन चाहिँ मैले एउटा आवाज पनि उठाएको छु, छाउको चलन पिटा महिनावारीको भनेर। यो चाहिँ कस्तो हो भने महिलाहरू त सुदूर कर्णालीमा मात्रै हुँदैनन् भन्ने किसिम के छ भने छाउपडी भन्ने चलन छ कि त्यो छाउपडी भनेको एउटा चलन भन्दा नि एउटा प्रथाको हिसाबमा चाहिँ कुप्रथाको हिसाबमा राख्ने गरेको छ, जुन चाहिँ तिमी जस्तै एउटा नारी हुन्छ नि त्यहाँ विभिन्न किसिमको विभेदमा परिरहेको हुन्छन् कि। अनि त्यो महिनावारी भएको समयमा जब उनीहरूलाई गोठमा राख्ने गरिन्छ, त्यो गोठमा राख्दाखेरि फ्यामिलीबाट त ऊ अलग भयो नि, हरेक उसलाई खानपिनदेखि लिएर उसले कतिपय कुराहरू आफ्नै बोल्ने कुराहरू पनि वञ्चित गराइरहेको हुन्छ कि यो चाहिँ एकदमै दुःखदायी कुरा छ। त्यो कुरालाई चाहिँ मैले उठान गरेर चाहिँ छाउको चलन पीडा महिनावारीको भनेर चाहिँ अहिले त्यो सम्बन्धी नै काम गरिरहेको छु।
एकदम राम्रो टपिक हो यो, किनभने यो गर्न नै पर्ने छ, यसको अन्त्य हुनै पर्ने छ। अझै पनि कति ठाउँमा त छ नै, पश्चिमतिर अझै छ अरे भनेको सुन्छु म, पुगेको छैन पुग्न चाहिँ, तर छ अरे, अझै पनि छ अरे।
एक्ज्याक्टली अब चाहिँ एक्ज्याक्टली त्यो छ। अब हामी चाहिँ पुग्नुपर्छ, किनकि त्यो कस्तो छ भने त्यो त्यहाँको हिस्ट्रिकल हुन त हामी त्यो प्रथालाई नै हटाउँछौँ भन्ने त छैन, तर इफ हामीले त्यहाँको किशोरीहरूको त्यहाँको महिलाहरूको चाहिँ चेतनामा चाहिँ केही न केही परिवर्तन ल्याउन सक्यो भने चाहिँ त्यो चाहिँ हाम्रो एचिभमेन्ट हुन्छ भन्ने हो।
हो,
जुन चाहिँ हामीले सबै हुन्छ नि कुप्रथालाई नै हटाउनुपर्छ है, देवी देउता मान्नु हुँदैन भन्ने हाम्रो कन्सेप्ट होइन।
त्यो त होइन।
तर हाम्रो कन्सेप्ट चाहिँ के हो भने भएको जुन नारीहरू हुनुहुन्छ अथवा महिलाहरू हुनुहुन्छ उहाँ चाहिँ सुरक्षित हुनु है, उहाँले चाहिँ सुरक्षित रूपमा चाहिँ उनीहरूले बाँच्न पाउने अधिकार छ। त्यो आफ्नो उनीहरूको स्वतन्त्रतालाई चाहिँ हामीले यसरी हनन गर्नु हुँदैन भनेर नै लागिरहेको छौँ। यो उताको लागि चाहिँ एकदमै राम्रो टपिक छ। र मैले चाहिँ ओभरअल नेपालमा पनि अब महिनावारी हुँदाखेरि नर्मल्ली साथी साथीबिच पनि अब जस्तै हामी यसरी नै कुरा गर्दाखेरि चाहिँ तिमीले पनि तिलक म महिनावारी भएको छु भन्न सक्दैन कि, त्यो किन आँट आउँदैनन् भन्दाखेरि तिमीमा अलरेडी नै के छ भने ए मैले त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई केही कुराहरू नराम्रो तरिकाले हेर्छन् कि भन्ने दृष्टिकोण छ नि त। यो कुरालाई पनि हामीले चाहिँ एकदमै चुनौतीका साथ यस्तो कुराहरू चाहिँ हामी साथी साथीहरूमा पनि सेयर गर्नुपर्छ भन्छु कि।
जीवन त एउटा यात्रा नै त रहेछ नि भनौँ न। अब पहिल्यैदेखि हुन त एउटा जीवन चक्र सानो थियो, हुर्किँदै गयो, ठुलो भयो। अब यो बिचमा चाहिँ धेरै कुराहरूसँग जोडिनु पर्ने रहेछ कि हामीहरू चाहिँ सिक्ने कुरा छँदैछ।
सिकिन्छ पनि है।
कुनै कुनै ठाउँमा अलिकति हार पनि खाइँदो रहेछ, मान्छेहरू धेरै चिनिँदो रहेछ, अब मान्छेहरू आउने जाने क्रम पनि चल्ने रहेछ कि यसमा।
हो, त्यो जीवन भएपछि त राम्रो मान्छे भेट हुन्छ, नराम्रो मान्छे भेट हुन्छ, त्यो आफूले केलाउन जान्न पर्यो।
नराम्रो त्यही
राम्रोलाई आफूसँग अगाडि लाने, नराम्रोलाई चाहिँ पछाडि छोड्दै जान पर्यो।
बिचमा चाहिँ अब राम्रो कुरा नराम्रो कुरा नि धेरै कुरा थाहा पाइँदो रहेछ, त्यही नै जर्नी रहेछ क्या।
अनि तिलकले चाहिँ के बुझेछ जीवन भन्ने? तिम्रो पनि केही होला नि धारणा।
मलाई चाहिँ जीवन भनेको एउटा खुट्किला जस्तै लाग्छ क्या होइन। हामी सिँढी, म चाहिँ सिँढीलाई नै डिफाइन गर्छौँ कि, तर मेरो चाहिँ के छ भने जीवन भनेको ढुङ्गा हो भन्छु कि। म चाहिँ आफूलाई साबित गर्दाखेरि मेरो नाम कसैलाई भन्दाखेरि म सेकेन्ड चिजलाई दिँदाखेरि म ढुङ्गा हो भन्ने किसिमले डिफाइन गर्छु कि। किनभने हुन त मान्छेमा हरेक कुराहरू आउँछ है, कहिले दुःखका कुराहरू हुन्छन्, कहिले सुखका कुराहरू हुन्छन्, तर मैले पनि आफ्नो एउटा दुःख मलाई मात्रै छु भन्ने मैले महसुस गरिरहेको हुन्छ, तर त्यो यथार्थ होइन रहेछ क्या। अनि दुःख भनेको चाहिँ हुन्छ नि सबैलाई हुने रहेछ।
सबैलाई पर्छ।
अनि त्यो दुःखलाई चाहिँ फेरि हरेक मोडबाट पनि हेरेर खुसी हुन चाहिँ सिक्नुपर्ने रहेछ कि, सबैभन्दा ठुलो कुरा।
एक साइडमा राखेर आफ्नो खुसीको पलहरू पनि त हुन्छ नि त, त्यो याद गरेर अघि बढ्नुपर्ने हुन्छ। के के अलि धेरै कुराहरू हुन्छ नि त, आफ्नो लाइफमा पनि के इम्पोर्टेन्ट छ त्यसलाई पनि लिएर अगाडि बढ्नु पर्ने रहेछ।
पनि गर्नु हुँदैन, अहिलेको यो जमाना खराब छ नि त।
जेनेरेसन
त्यही भएर
एकैचोटि यही हो भनेर, म यही हो, सबै मेरो यही हो भनेर चाहिँ ट्रस्ट गरेर बस्न चाहिँ हुँदैन।
सोच्नु चाहिँ नहुने रहेछ।
साँच्चै माया भनेको के रहेछ त अनि?
भन्न त भन्छ है, अब दोहोरो नभए पनि एकहोरो मात्रै भए पनि मायै हो भन्छ भन्नलाई, र त्यो चाहिँ अलिकति सक्सेस हुन गाह्रो हुने रहेछ भनौँ न।
कुरा भन्छु, तिमी चाहिँ मान्छेमा एकैचोटि एकदमै छिटो ट्रस्ट गर्छौ, किनभने आफू सोझो भएपछि आफू जस्तै छ भन्ने लाग्छ नि त सबैजना। तर अहिले त्यो सोच्नु हुँदैन कि झ्याप्प जो पायो त्यसलाई छिटो ट्रस्ट नगर। म तिमीलाई कति भनिरहेको हुन्छु यो कुरा। अब
अगाडि अलिकति जो पनि हुन्छ उनीहरूको अगाडि आफूले आफूलाई म कम्फर्टेबल फिल गर्छु नि त। आफूले आफूलाई यिनीहरूलाई चाहिँ म ट्रस्ट गर्न सक्छु है, मलाई जे जस्तो भयो नि यिनीहरूले चाहिँ मलाई छोड्दैन। साथीहरू अब चाहे जोसुकै पार्टनरै किन नहोस् नि, अलिकति आफूले आफैलाई सेक्योर फिल गर्छु नि, अनि त्यसपछि म उनीहरूको अगाडि आफूले आफैलाई लुकाउन सक्दिनँ कि।
अलिकति सेक्योर फिल हुन पर्यो।
ट्रस्ट भन्ने कुरा एकदमै ठुलो हतियार हो, किनकि हामीले चाहिँ कसैले भन्दै गर्दाखेरि एकदमै छिटो ट्रस्ट गर्छौँ, तर कतिपय समयमा चाहिँ गर्नु पनि पर्छ र कस्तो मान्छेसँग कसरी ट्रस्ट गर्ने।
हो, एकदमै हो। टाइम हेरेर हुन्छ भनौँ न अब त्यो।
अन्तिम चरणमा चाहिँ हामीले केही छुट्यायौँ कि केही यो चाहिँ मैले सेयर गर्न पाए हुन्थ्यो भन्ने केही छ दुईजनाको तर्फबाट? के छ?
त्यस्तो त अब अहिले चाहिँ हामी अब तिनजना मात्रै बसिरहेछौँ।
त्यस्तो के छ र अब
यही भिडियो मार्फत हाम्रो अरू साथीहरूलाई पनि सम्झिन चाहन्छौँ, किनकि उनीहरूसँग हामी अब कलेजकै कुराहरू आउँदाखेरि अब उनीहरूलाई पनि सम्झिँदा राम्रो।
साथीहरूलाई पनि सम्झिन चाहे।
हाम्रो संस्था चल्यो, हाम्रो संस्थामा पनि अब हाम्रै ग्रुपहरू त थियो नि, त्यही भएर पनि उनीहरूलाई पनि सम्झिन चाहेँ मैले।
तर इन्टायर कलेजमा पनि हाम्रो जस्तो ग्रुप चाहिँ कसैको नि बनेन होला कि, जति हामीले बनायो नि यत्रो ब्याचलरमा आएर।
हो, त्यो पनि।
अब हुन्छ ग्रुप हुन त, अब आज बन्छ भोलि छुट्छ, तर हाम्रो त त्यस्तो भएन नि त। अझै पनि छ साथीहरू बाहिर गए पनि अझै पनि कन्ट्याक्टमा छ नि त हामीसँग।
त्यो पनि विदेश गए पनि है सम्झिरहेको हुन्छन्, कति धेरै माया गरिरहेको हुन्छ।
सम्झिरहेको हुन्छ बेला बेलामा।
अब सबैको आफ्नो आफ्नो जर्नीकै कुरा आइहाल्यो होइन, सबैको अब आफ्नो आफ्नो बाटोतिरै छौँ हामी। अब पछि गएर अब सबै आदि त छुटिसके नै, अब अहिले चाहिँ हामी यसरी तिनजना बसेर गफ गाफ गर्न पाइरहेछौँ।
अनि अन्त्यमा
पछि कुनै मोडमा भेट होला नि सबैजना फेरि पनि,
भेट होला। हो,
त्यो भेट भयो भने चाहिँ फेरि म यसरी नै मेरो हङ्गर युट्युब च्यानलमा चाहिँ यसरी नै साथीहरूलाई बोलाएर गफ गफ गर्छु है, जुन चाहिँ हाम्रो लाइफमा भइरहेको कुराहरू कस्तो छ त भनेर एक अर्का साथीको चाहिँ हामीले सर्कल कुराहरू, एक आफ्नो अनुभवहरू सेयर गर्न पायौँ है।
गफ गाफ गरौँला, चिया गफ गाफ।
धेरै खुसी लाग्यो यसरी आइदिनु भयो। म चाहिँ साथीहरूले फेरि टाइम नै दिँदैन क्या हो सोचिरहेको थिएँ।
तिमीलाई पनि एकदमै thank you, जे तिमीले
टाइम
हामीलाई बोलायो
हामीलाई इन्भाइट गर्यो।
यो चाहिँ हाम्रो पहिलो पोडकास्ट हो।
अहिले चाहिँ हाम्रो अब तिलकको आइसिटी अवार्ड होइन, आइसिटी अवार्डमा चाहिँ उसको एउटा टपिक छाउको जलन भन्ने थियो होइन, ऊ चाहिँ अब सेमिफाइनलिस्टबाट पनि अब
बाट पनि अब public choice.
पब्लिक भोटिङमा
पब्लिक भोटिङमा पुगेको छ। उसलाई चाहिँ भोट गरिदिनु होला सबैजनाले।
सबैजनाले भोट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि हामी बिचमा यसरी हामी साथी साथी बसेर गफ गर्दा कतै केही मिस्टेक भयो भने पनि माफ गरिदिनु होला। Thank you for watching.
Thank you for watching.